सुते ज्याममै छोप्यो। यति लामो कपाल पालेको बुढा आएर समाते हेर्नु।
छेउछेउमा बलेको जुन सानो बत्ती थियो नि, त्यो जुन बिचमा बलेको राको यस्तो दियोसितै रियल त्यहाँ एक मुष्ट भयो। फेरि उताबाट त तपाईँको लगभग लगभग 12 फुट जति अर्को जति सेतो कपडामा यत्रै थियो। ढाका टोपी लगाएको छ, भाङ्रा लगाएको छ, यहाँ तल चाहिँ कछर लगाएको छ। त्यसको दूरी भनेको कम्तीमा पनि 2 मिनटको मात्रै होला क्या।
ए।
त्यो तल छ, म माथि डाँडामा छु। चाहिँ धिर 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 गर्दै आयो। अनि घन्टी पनि बजायो, खोल्सो छ। त्यहाँ आउँदाखेरि तपाईँको शङ्ख बजायो दुईचोटि, तु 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 गरेर बजायो।
नमस्ते सम्पूर्णमा, सधैँ जस्तै आज पनि हामी यहाँहरू सामु रियल नेपाली हरर स्टोरीको यो नयाँ एपिसोड लिएर उपस्थित भइसकेका छौँ, जुन हाम्रो युट्युब च्यानल रोचक मल्टिमिडियामा हामीले निरन्तर रूपमा लामो समयदेखि यहाँहरूका लागि पस्किँदै आइरहेका छौँ। आज पनि हामी यहाँहरूका लागि एउटा नयाँ ठाउँमा एउटा नौलो व्यक्तिसँग र नौलो गाउँमा यहाँहरूका लागि एउटा नौलो कथा खोज्न आइपुगेका छौँ। र आज जो व्यक्ति हामीसँग अतिथिका रूपमा हुनुहुन्छ हाम्रो अगाडि, उहाँले पनि आफ्नो जीवनमा त्यस्तै डरलाग्दा रहस्यमय र अनौठा घटनाहरूको सामना गर्नुभएको छ। त्यस्ता अलौकिक घटनाहरू, त्यस्ता भूता घटनाहरू र त्यस्तै घोस्टली एन्टिटिजहरूसँग उहाँको जम्काभेट भएको छ जीवनमा धेरै पटक। र उहाँसँगको यो घटना लिनका लागि हामी उहाँको घरमै, उहाँको प्राङ्गणमा, उहाँको आँगनमा उपस्थित छौँ र यहाँहरू सबैका लागि हामी यो यहाँ लिएर आउँदैछौँ। हामी हाम्रो कार्यक्रमलाई सुरु गर्न गइरहेका छौँ उहाँको छोटो परिचयबाट। हामी सर्वप्रथम हाम्रो अतिथिलाई हाम्रो कार्यक्रममा स्वागत गर्न चाहन्छौँ। साथै हाम्रो सम्पूर्ण दर्शकहरू जो देश विदेशबाट अहिले हामीलाई हेर्दै हुनुहुन्छ, उहाँहरू सबैलाई हाम्रो कार्यक्रममा स्वागत गर्दै हामी कार्यक्रममा अगाडि बढाउन गइरहेका छौँ। नमस्ते।
नमस्ते नमस्ते, स्वागत छ सर।
हजुर, तपाईँलाई स्वागत छ।
ल अब सुरु गरौँ।
अहिले तपाईँ हाम्रो रोचक मल्टिमिडियाको रियल नेपाली हरर स्टोरीको कार्यक्रममा हुनुहुन्छ। तपाईँको सानो परिचयबाट हाम्रो कार्यक्रम हामी अगाडि बढाउन गइरहेका छौँ। तपाईँको सानो परिचय राखिदिनु होला।
मेरो बोलाउने नाम नारायण ढकाल हो।
हजुर
के अरे नागरिकतामा तुलसी प्रसाद छ। अब त्यही नारायण ढकालले चालु हुन्छ होला नि है।
हजुर
यहीँ हुर्कियो, यहीँ पढियो। अब बालकालमा जङ्गलतिर हिँडिन्थ्यो, बाख्रा लिएर हिँडिन्थ्यो, भैँसी लिएर हिँडिन्थ्यो होइन।
हजुर।
त्यस्तै 18 वर्ष
सर, अनि तपाईँ अहिले कति वर्षको पुग्नुभयो?
म 55 पुगेँ।
55 वर्ष पुग्नुभयो।
हजुर,
अनि तपाईँ पेसागत रूपमा के गर्नुहुन्छ?
पेसा भनेको हाम्रो खेती किसानै हो सर। अब यही जाने हो, यही ठाउँमा यही भयो।
खेती। हजुर।
अब बाहरूले नि अब यस्तै गर्दै आउनुभएको।
अनि तपाईँको सर यो ठाउँलाई के भन्छ, कति नम्बर वडा के भन्छ?
यो माथि 3 मर्की भन्छौँ।
मादी 3 मर्की भन्छ।
हजुर,
मर्की भनेको यो हाम्रो के कोट अरे?
यो टोल याङ्जाकोट, यसलाई यो टोललाई मर्की भन्छ।
याङ्जा कोट। याङ्जा कोटभित्रको टोल हो नि मर्की।
हजुर हजुर
हजुर, त्यहाँ छौँ हामी होइन। हजुर सर, सुरु गरौँ तपाईँको पहिलो घटना, तपाईँको जीवनमा घटेको, तपाईँको बाल्यावस्थाको होस् अथवा युवावस्थाको पहिलो घटना तपाईँलाई स्मरण भएसम्मका सम्पूर्ण कुराहरू राखिदिनु होला।
अनि त्यस्तै अब बालकालमा के याद हुन्छ र जङ्गलमा गइन्छ होइन। डिया लिएर जाँदा जाँदा यो तल एक दिन यो हाम्रो यो दुईतिर खेतको बिचको खोलामा बाख्रा लिएर गएको थिएँ सर।
हजुर हजुर
जाँदाखेरि असाध्यै राम्रो कडुस फलेको, कडुस फलेको झारम खाम भन्ने भयो।
हजुर
त्यो बेला एक्लै थिएँ। अनि रुखा मुनि बसेर एकछिन कडुस ठटारो खाएको त झ्याम्मै छोप्यो, झ्याम्मै छोप्यो छाप्यो छोप्यो।
हजुर
अब के भयो, म त अब कता गएँ डिया भनेर हतारमा लिएर घर आएको। अनि खाटा सुतेँ, खाटा सुतेँ, झ्याम्मै छोप्यो। यति लामो कपाल पालेको बुढा आएर समाते हेर्नु, समाते। अनि समातेपछि अनि त्यहाँबाट ओहो अब जाम जाम लाग्यो मलाई त, मलाई डर लागेन, जाम जाम लाग्यो। नि त म घरबाट निक्लन खोज्ने, आमाले ढोका लाउने। अनि ढोका लगाएपछि हाम्रो बलबहादुरको आमाले पनि थाहा पाउनुभयो, आएर ओहो यो जान्छ उँधो जान्छ, के हुन्छ हराउँछ भन्ने त्यो भनेर छोने। अनि यहाँ गाममा एउटा बा हुनुहुन्थ्यो पल्तिर, उहाँले फुकिदिनु भयो। फुकिदिएपछि मैले त आगो पनि समातेको, यहाँ ए केही नपोल्ने भएको। अनि पछि फुकेपछि अनि केही समय ठिक भयो। अनि फेरि पनि बेला बेला सपनामा सुते बेला ती कपाल यति लामो पाल्ने आइरहेको छन् अहिलेसम्म।
ए
त्यहाँबाट फुकेपछि अलि हट्यो। अनि फेरि 15 दिनपछि फेरि त्यो बिमार फर्क्यो।
हजुर
फेरि उनै बुढाले यतातिरको एउटा पहेँलो भात भन्ने हुन्छ नि त, त्यस्तो गरेर ती वनका झ्याँक्री हुन् भने, वन झ्याँक्री हुन् भनेर फुफा हारेपछि अनि त्यहाँबाट बारम्बार हेराउन जाँदा पनि तपाईँलाई झ्याँक्री देउता छन्, उहाँलाई सेवा गर्नु राम्रो हुन्छ भनेर सबैले भनेपछि अनि मैले त्यो विश्वास गर्छु देउताको, देवी देउता सबै छन् यहाँ भन्ने मलाई विश्वास गर्छु। ती बुढाको कपाल भन्नुहुन्छ भने यति तल आएको, यो दारी नै आएको, अनि त्यहाँबाट कालो कपाल सेतै बुढा, अनि त्यहाँ अगाडि उभिए,
हजुर। कपाल कस्तो? कालो कपाल। भन्नाले सेतो कपाल कि कालो कपाल?
कालो कपाल, अगाडि कपडा सेतो सपनामा हुने।
कालो कपाल अनि सेतो भन्नाले उहाँको कपडा सेतो।
त्यो म यस्तै लस्टै भयो बेला त्यसरी आएपछि म जान खोज्ने उसित, जान खोज्दाखेरि अनि परिवारले जान नदिने, हराउँछ भन्ने त्यो हुन्छ कि भैँले लुकाएपछि आउँदैन भन्छन् होइन, कोही 3 महिना कोही 6 महिना लुकाउँछ अरे भनेपछि अनि त्यहाँ त्यो प्रसाद भइसकेपछि पछि मलाई पनि डर लाग्यो, ओहो मलाई कहाँ पुऱ्याउँथे। पहिल्यैका यी अब के थिए भन्नुहुन्छ भने अब वन जङ्गलमा पहिला पहिला मरेका मान्छेहरू गाडेका थिए कि के थिए, त्यस्तो हुन्छ क्या। त्यो कुनै कुनै ठाउँमा हुन्छ, कुनै नआउँदो नौलो ठाउँमा गएर राति बास बसियो भने राति सपना तर्साउने, बस्न नदिने, त्यस्तो गर्छ ठाउँ ठाउँमा।
हजुर हजुर। त्यो जुन त्यो घटना थियो तपाईँ वनमा बेहोस भएको अवस्थाको, त्यो कति वर्षको हुनुहुन्थ्यो त्यति बेला तपाईँ?
19 वर्षको थिएँ।
हुन्छ ल, तपाईँको यो अनुभवहरूको लागि तपाईँलाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ हाम्रो तर्फबाट।
हुन्छ सर।
तपाईँको यो अनुभवहरू सुन्न पाइयो होइन, अहिले लाखौँ दर्शकहरू तपाईँलाई देश विदेशबाट हेर्दै हुनुहुन्छ तपाईँको यी अनुभवहरू। यसको लागि तपाईँलाई उहाँहरूको तर्फबाट नै अनि हाम्रो तर्फबाट नै तपाईँलाई धेरै धेरै धन्यवाद दिँदै हामी तपाईँसँग बिदा हुन चाहन्छौँ।
हुन्छ सर।
हस् त, नमस्ते। नमस्ते सम्पूर्णमा। हामी सामु एकजना यस्ता अतिथि हुनुहुन्छ, यस्ता व्यक्ति हुनुहुन्छ जसले आफ्नो जीवनमा त्यस्तै डरलाग्दा, रहस्यमय, अनौठा र भूता घटनाहरूको सामना गर्नुभएको छ। आजका हाम्रो अतिथिलाई हाम्रो कार्यक्रममा स्वागत गर्दै हामी हाम्रो कार्यक्रमलाई अगाडि बढाउन गइरहेका छौँ। नमस्ते, स्वागत छ तपाईँलाई।
हजुर नमस्ते, धन्यवाद।
तपाईँको सानो परिचयबाट हामी हाम्रो कार्यक्रम सुरु गर्न गइरहेका छौँ। तपाईँको सानो परिचय राखिदिनु होला।
हजुर, म बमबहादुर गुरुङ, महादेव 3, यो ठाउँलाई मर्के भन्छन्, त्यही हो मेरो परिचय भनेको।
हजुर हजुर हजुर।
बले भनेपछि सबैले चिन्छ।
बले भनेपछि सबैले चिन्नुहुन्छ।
हजुर,
तपाईँको खास नाम चाहिँ बमबहादुर गुरुङ।
बमबहादुर नागरिकतामा बमबहादुर छ, तर बले भनेपछि सबैले चिन्छ यो गाउँमा।
हजुर, चिन्छ।
मर्के
मर्के भन्ने गाउँ चाहिँ खास गरी चाहिँ एउटा टोल हो होइन?
टोल हो, टोल हो।
र यो गाउँ चाहिँ अहिले हामी चाहिँ याङ्जाकोट भन्ने गाउँमा छ,
याङ्जाकोटको यो पछाडिको ठाउँ हो यो।
पछाडि ठाउँ। र अहिले कति वर्ष पुग्नुभयो?
म 54-55 वर्ष भएँ।
54-55 वर्ष पुग्नुभयो।
हजुर,
र पेसागत रूपमा अहिले तपाईँ केमा आबद्ध हुनुहुन्छ?
पेसागत भन्नाले मेरो त कुनै पेसा छैन, त्यही अब भैँसी पाल्ने, मेरो गोठ छ।
हजुर हजुर
कहिले माथि लेकतिर जान्छु, कहिले बेसी आउँछु। बेसी भनेको यो मेरो घर हो, यो यहीँ बस्छु।
हजुर। ए, खेतीपाती र पशुपालनलाई नै प्रमुख व्यवसाय बनाइरहनु भएको छ।
त्यही हो, पेसा त्यही हो।
यसै क्रममा तपाईँले माथि लेकतिर जाँदा अति बेसीतिर झर्दा पनि जीवनमा धेरै पटक त्यस्ता डरलाग्दा घटनाहरूको सामना गर्नुभएको छ भन्ने जानकारी हामीले पायौँ तपाईँको मामा मार्फत।
हजुर हजुर हजुर,
उहाँलाई पनि हामी धन्यवाद दिन चाहन्छौँ। तीर्थबहादुर गुरुङ, पोखरा चाहिँ काउखोला निवासी हुनुहुन्छ। उहाँ पनि पुरानो गाउँ चाहिँ यहीँ याङ्जाकोट र अहिले पोखरा काउखोलामा बस्नुहुन्छ उहाँ, तीर्थराज गुरुङ।
याङ्जाकोट बस्नुहुन्छ। हजुर
उहाँले हामीलाई हाम्रो नम्बरमा वाट्सएपमा कन्ट्याक्ट गर्नुभयो र मेरो भान्जासँग पनि यस्तो प्रत्यक्ष घटनाहरू घटेको छ भनेर जानकारी गराउनु भयो र उहाँले हामीलाई यहाँसम्म लिएर आउनुभएको छ।
हजुर
अहिले आज हामी हजुरकै घरमा, हजुरकै प्राङ्गणमा छौँ।
हजुर हजुर
हामी हजुरसँग अहिले यो कथा रेकर्ड गर्दैछौँ र हजुरको आतिथ्य सत्कार पनि हामीले ग्रहण गर्दैछौँ।
हजुर हजुर
हामी आज हजुरको घरमा मिठो मिठो परिकारहरू बनाएर पनि खाँदैछौँ।
हजुर
अब यसको लागि त हामी हजुरलाई हृदयदेखि नै एकदम धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। हजुरको मामा तीर्थराज गुरुङ, साथै हजुरलाई हजुरको यो न्यानो आतिथ्यता र सँगसँगै हजुरको यो एकदम रोचक कथा पनि हामी रेकर्ड गर्दैछौँ।
हजुर हजुर ल
हजुरको जीवनमा घटेका त्यस्तै डरलाग्दा घटनाहरू रेकर्ड गर्ने क्रममा हजुरले सम्झनामा भएसम्म, हजुरको स्मरणमा भएसम्म पहिलो घटना कुन छ त्यहाँदेखि सुरु गरौँ है।
हजुर।
के गर्दै हुनुहुन्थ्यो त्यहाँदेखि?
ल, मैले अब यो डरलाग्दो कहानी भनौँ या अब प्रत्यक्ष मैले परेको हो, म आफै परेको हो कि, म आफै परेको हुनाले के भएको भने डरलाग्दो पनि छ, मान्छेले विश्वास गर्दैन, मान्छेले भूत हुँदैन, प्रेत हुँदैन, बोक्सी हुँदैन भन्छ है।
हजुर हजुर हजुर
त्यो रियलमा हुन्छ। नहुने भए यो लामा झाँक्री कसरी हुन्थ्यो?
हजुर
यो लामा झाँक्री भएर पो बोक्सी पनि भयो, भूत प्रेत को नाम कसरी आउँथ्यो?
हजुर
त्यो हुन्छ, किनभने मैले रियल देखेको छु कि।
हजुर।
रियल देखेको कसरी हो भन्दाखेरि कोही ठाउँमा पहिलोचोटिको देखेको चाहिँ अब यहीँ भनौँ, यहीँ यो चाहिँ देखेको होइन, रियल मैले आवाज सुनेको।
पहिलोचोटि हजुरले पहिलोचोटि देखेको कहिले? हजुर
आवाज कसरी सुनेको भन्दाखेरि यो माथिल्लोतिर दिदी मर्नुभयो भन्थ्यो नि भिरबाट खसेर, त्यो दिदी मर्दाको बिहानमा हामी चाहिँ यो भुजुङ खोला भन्ने ठाउँ छ, त्यहाँ पुलदेखि माथि हाम्रो यहाँ गाउँसम्म सिँढी हाल्ने बाटो, बाटोमा सिँढी हाल्ने त्यो ठेक्का हामीले लिएका थियौँ।
हजुर। हजुर। हजुर।
त्यो ठेक्का लिने क्रममा अब आधा बाटो गरिसक्यो, अब पिकनिक खाऊँ, अब एउटा कुखुरा ल्याएर खाऊँ न त, कुखुरा भयो भने हाँस भयो भने भनेर यस्तो खाने क्रममा अनि ल अब भोलि बिहान सबैको घरबाट अलिकति चामल लाने अनि कुखुरा ल्याउने र खाने भन्ने कुरो भयो।
हजुर। हजुर।
अनि त्यो बेलुका सबै आफ्नो आफ्नै घर गयो। अनि त्यहाँदेखिको म चाहिँ आफ्नो घर आएँ। अनि बिहान भात खाएर चुट्ने बेलामा यही आँगन हो, यसो यही के यो धारा भाटामा त्यहीँ भात खाएर चुट्ने बेलामा यही हाम्रो खोलामा भोलि बिहान म तपाईँहरूलाई छहरो देखाउँछु है।
हजुर। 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 हजुर।
त्यो छहरोमा चाहिँ ढ्याङ्ग्रोले दिर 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 गरेर बजायो।
ढ्याङ्ग्रो बजायो। यो घर नजिकै छ त्यो ठाउँ?
त्यो ठाउँ यहीँ नजिकै, यहाँबाट 5 मिनट लाग्दैन।
ए, 5 मिनट लाग्दैन।
त्यहाँबाट यस्तो थर्किने यहाँ भुइँचोले जस्तो गरेको कि मेरो बुढी आमा यहीँ हुनुहुन्छ, उहाँले सुनेछ, सबैले सुनेछ।
हजुर। हजुर।
गर्दाखेरि अनि म सधैँ त यो बाटो ठाडो बाटो जान्थ्यो, त्यो दिन डर लाएर त्यो बाटो नगएको म यताबाट माथिबाट घुमेर उताको बाटो गएर अनि जुन हाम्रो जुन पारी 11 नम्बर भन्छ वारचोक जाने बाटोबाट यसरी उताबाट घुमेर गएर अनि हामी दिनभरि काम गरियो।
हजुर। हजुर।
गरेर आउँदाखेरि अनि बेलुका फर्किने बेलामा माथिको दाइ थियो नि, म दाइ भन्छु, नारायण ढकाल, उसको दिदी चाहिँ त्यहाँ भिरमा बिहानमा घाँस काट्न जानुभएको रहेछ, डोको माथि रहेछ, मान्छे चाहिँ 3 छाँगो खसेर तल मर्नु भएछ।
हजुर। हजुर। हजुर।
अनि रातभरि उहाँ कुरियो, त्यसरी ढ्याङ्ग्रो बजाएको यो मेरो पहिलो घटना।
त्यो जस्तो उहाँ बितिसकेपछि हजुरले ढ्याङ्ग्रो बजाएको आवाज सुन्नुभएको हो कि बित्नुभन्दा अघिल्लो दिन?
बिहान उहाँ घाँस काट्नु जानुभएको रहेछ, अनि त्यो भूतकै अब भूतले ताने होला नि त, ताने होला, अब हामी त रियल त देख्न पाइएन।
उहाँ बित्नुभएछ। हजुर।
अब ढ्याङ्ग्रो बजाएको बिहानको 9 बजेको टाइममा, 9 बजेको टाइममा यसरी ढ्याङ्ग्रो ठटाएपछि अनि
अनि उहाँ चाहिँ त्यो ढ्याङ्ग्रो ठटाइसकेपछि जानुभएको?
बिहानै 8 बजीतिर जानुभयो रहेछ उहाँ घाँस काट्न।
ए ए
अनि त्यो ढ्याङ्ग्रोको तान्नाले अब भूतले त तान्यो नि त, तान्यो तान्यो, मान्छेले पो भिरबाट लड्यो भन्छ, उसले तान्यो नि, तानेछ अनि मर्नु भएछ। रातभरि हामीले त्यहाँ कुर्यौँ।
हजुर।
अनि बाबरे यस्तो डरलाग्दो भयो कि म अझै पनि त्यो कुरो गर्दाखेरि आङ जिरिङ जिरिङ भएर डरलाग्दै हुन्छ, यस्तो हुन्छ।
ढ्याङ्ग्रो बेसरी बजेको
बेसरी बेसरी सर त बेसरी बजाएको भयो नि, दिर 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 यस्तो यस्तो भूकम्प जस्तो गरेको कि यहीँसम्म थर्किन आएको।
भनेपछि त्यति बेलासम्म त, भनेपछि त्यति बेलासम्म त उहाँ त मरिसक्नु भयो होला त्यहाँ बित्ने त्यो लडेर होइन?
उहाँ चाहिँ त्यही 7:30 8 बजेको या 8:30 बजीभित्र मरिसक्नु भयो रहेछ। बजाएको चाहिँ 9 बजे करेक्ट, 9 बजे करेक्ट बजाएको यहीँबाट सुनेछ।
ए
आमा, मेरो आमा बुढी आमा त्यहाँ हुनुहुन्छ, उहाँले सुनेछ सबैले। म त आज यस्तो गऱ्यो, म त काममा पनि जान्न गए जानु परेछ भने उताबाट घुमेर जान्छु भनेर भनेको। अनि साथीहरू पनि आए, आज यस्तो गऱ्यो नि त भन्दाखेरि अनि बेलुका आउँदाखेरि बिचरा मान्छे त्यहाँ बित्नु भयो रहेछ। यो कहानी अब यहाँ सकियो, त्यति हो है।
हजुर, अर्को सुन्नु।
अर्को कहानी के हो भने मङ्सिरको 25 गतेको दिन थियो।
हजुर।
हामी चाहिँ यहाँबाट अब हाम्रो टोल यही हो, गाउँमा चाहिँ अब ठुलो गाउँमा एक्यापको भिडियो देखाउँछ अरे, अनि हेर्न गयौँ।
हजुर।
के देखाउँदो रहेछ भने चाहिँ ए वनकै अब मृगहरू देखाउने, कुखुराहरू देखाउने, मार्न हुँदैन भन्ने होइन, त्यस्तो देखाउँदो रहेछ। त्यो हेरियो, तपाईँको 12 बज्यो, 12 बजेपछि त अब टाइम सिद्धियो, अर्का आफ्नो आफ्नो कोठामा गए, हामी त आउनु पऱ्यो यहाँ, अब हाम्रो वहाँ त घर त छैन। अनि आइयो, आउँदाखेरि अनि एउटा दोकानमा पसेर एक कुन्टा चाउचाउ लियौँ। चाउचाउ लिएर अनि कोपर्दै कोपर्दै अब त्यही अब डल्लै त नपकाइकन त्यति कोपर्दै आयौँ। आएको ठ्याक्कै यो ठुलो गाउँको मुनतिर अहिले यो 15 आमा ने भन्छ हो, त्यसको यतापट्टिको चौतारामाथि तारा आमा ने भन्छ। अब गुरुङ भाषा पनि मिसाउनै पऱ्यो होइन, जुन चौताराको नाम छ त्यो त भन्नु पऱ्यो नि त।
हजुर।
अनि पारिपट्टि आउँदाखेरि तपाईँको एउटा बत्ती मात्रै देखेको थियो पहिला, एउटा बत्ती झिपिक्क बलेको जस्तो लाग्यो। अनि उही त्यहाँ त बत्ती बालेछ, मान्छे चुरोट खासै क्या हो भने है। अनि भनेपछि त गर्दा गर्दै रिङै सानो सानो बत्ती के गोलो तरिकाले चौतारीभरि यस्तो गरी गोलो गरी बाल्यो, बिचमा चाहिँ यत्रै थियो क्या राँको, यस्तो चाहिँ ठाडो दियो बल्यो।
के भएको त्यहाँ यस्तो हो भनेर हामी 5 जना साथी थियौँ। म भएँ, अनि माथिको त्यो नारायण ढकाल भयो, अनि गोकर्ण भन्ने एउटा बाहुन केटा थियो, अनि दिलीराम भन्ने सुवेदी नै हो बाहुन केटा थियो, अनि त्यसको भाइ एउटा माधव भन्ने थियो।
हजुर।
5 जना आएको थियौँ। अनि सबै गुचुमुचु भयो के, डरायो हामी त।
डराएर।
त्यस्तो देखेपछि त को डराउँदैन, 12 बजेको राति, ओ यहाँ त बौसी रहेछ क्या हो भनेर त्यसो भन्यो। अनि मैले के गरेँ, अरूलाई त थाहा भयो कि भएन है, मैले त एउटा दर्शन ढुङ्गा यसो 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 खोजेर यसरी हातमा राखेँ गोजीमा, अनि यसरी आफ्नो टाउकोमा यसरी सात फेरि घुमाएँ। मन्त्र सन्त्र केही पनि जाने छैन, केही पनि जाने छैन। त्यहाँदेखिको त्यो लिएर यसरी बसेको छु, आएदेखि हान्छु भनेको छु, आक्रमण गरेर त हान्न त पऱ्यो नि त होइन, त्यस्तो देखियो। अनि त्यहाँदेखिको त्यो चाहिँ छेउछेउमा बलेको जुन सानो बत्ती थियो नि, त्यो जुन बिचमा बलेको राँको यस्तो दियो सितै रियल त्यहाँ एक मुष्ट भयो, फेरि एक मुष्ट भयो कि अटोमेटिक, यो अटोमेटिक जस्तै भनौँ न त्यस्तो भयो। अनि तपाईँको सिधै आसमानमा उड्यो, आकाशमा उड्यो भनौँ न, आकाशमा उड्यो। उडेर त फनक्क हामीलाई घुम्यो। हामी घुम्दाखेरि जस्तै अहिले हाम्रो लाइटको फोकस यता आएको छ नि, त्यसरी नै त्यो यता आउँदा हाम्रो छाया यता, त्यो यसरी घुम्दाखेरि हाम्रो छाया यसरी नै घुमेको के, त्यस्तो भएको डरलाग्दो। त्यस्तो घटना पनि मेरो रियल आँखाले देखेको छ। अझै साथीहरू मरेका छैनन्, विश्वास नलागे फेरि सोधे हुन्छ, केही फरक पर्दैन।
त्यो जुन चिज उड्दै हजुरलाई घुमेको थियो त्यो चिजबाट केही आवाज आएको थियो कि थिएन?
अब चाहिँ स्वाँ मात्रै गरेको थियो।
ए, स्वाँ गर्ने आवाज आएको थियो, केही मेसिनहरू चले जस्तो आवाज आएको थियो, मेसिनहरू चले जस्तो।
स्वाँ गरेको थियो, त्यो आगै बलेको त हो। मेसिन चले जस्तो स्वाँ गरेर त्यो सानसानो बत्तीहरू पनि एक मुष्ट भएपछि त अनि ठुलो ज्वाला भयो।
अनि हजुर, अनि त्यो सानसानो बत्तीहरू के रङ्गी बिरङ्गी विभिन्न रङको थियो?
होइन होइन, एउटा यो आगोकै राँकै बाले जस्तो थियो, राँकै हो के।
ए, सबै आगोकै राको थियो, सानो पनि ठुलो पनि।
हजुर।
ए, अनि त्यो उड्दाखेरि आगो मात्रै उडेको देख्नुभयो कि त्योसँग कुनै वस्तु पनि थियो गोलो?
हामीले त त्यो हाम्रो दृष्टि चाहिँ त्यही आगोको राँकोमै गयो, अरू तल माथि त केही देखिएन, ज्यान देखेन।
अरू त्यसको ज्यान केही देख्नु भएन?
आगोको राँको चाहिँ यसरी घुमेर जाँदाखेरि उसको अगाडि आउँदा पछाडि भयो छाया, पछाडि जाँदा अगाडि आएको के छाया, स्वाँ गरेर घुमेर घटे खोलातिर पसेको।
स्वाँ गरेर घुम्यो। त्यो हो, त्यो उड्ने चिज थियो, त्यसको आकार कत्रो थियो?
आकार चाहिँ पहिला यत्रो यत्रो थियो भने त्यो सबै राँको जम्मा भएपछि त यत्रो यत्रै भएको थियो कि।
लगभग फुटबलभन्दा ठुलै थियो।
फुटबलभन्दा त धेरै ठुलो थियो नि, यत्रै थियो कि, यत्रो यस्तो गरेर अनि यस्तो यति हालको पनि थियो कि, लगभग लगभग उभिएर भन्दाखेरि यत्रो यत्रो हालको थियो कि भुइँबाट
ए ए, गोलो घुम्दै गयो होइन? ए, 6-7 मिटर अग्लो थियो।
6-7 3 मिटर जति थियो होला।
त्यत्रो अग्लो थियो र हजुरलाई यसरी घुमेर मजाले स्वागत कराएर उडेर गयो होइन?
त्यत्रो हालको।
अब यसमा चाहिँ कस्तो हुन्छ भने यो विदेशी भन्दा पनि यो अर्को ग्रहबाट आउने यानहरू हुन्छ नि, त्यो चिजहरू जस्तो पनि त्यस्तो पनि होइन।
अरे त्यो त त्यो हामीले उल्कापिण्ड भन्छ है, त्यो उल्कापिण्ड हो कि त्यो त यो बौसीहरूले आएको खेलाएकै हो कि।
ए, उल्कापिण्ड भन्दा पनि मलाई कस्तो लाग्यो भने तपाईँको यो घटना चाहिँ धेरै मान्छेहरूले विदेशमा पनि भोगेको हुन्छ।
हजुर।
यस्तो चाहिँ अर्को ग्रहबाट, हाम्रो पृथ्वीभन्दा बाहिरी ग्रहबाट आएको एलियनहरूको यानहरू पनि यस्तो टाइपको भएको देखिन्छ, सुनिन्छ कि। अब तपाईँको त्यस्तो पनि लाग्यो क्या मलाई यो, होइन?
हजुर हजुर। त्यो चाहिँ एलियन त होइन होला, एलियन त मैले देखेको नै छैन कस्तो हुन्छ है।
हजुर हजुर हजुर।
त्यो चाहिँ अब हाम्रो अब गाउँले भाषामा त्यसलाई बौसीले आगो खेलाएकै भन्छ के, बौसीले आगो खेलाएकै भन्छ त्यसलाई।
ए, बोक्सी आगो खेलाएको भन्छ होइन? ए, यो तपाईँको दोस्रो घटना भयो। अनि त्यस्तै गरिकन अर्को घटना सुनौ।
तेस्रो घटना के भयो भन्दाखेरि हामी त्यही 18-19 वर्षको उमेरको थियो म।
हजुर।
अनि अब यहाँ मेरो गाउँमा बाहुन टोलाहरू बढी थिए, त्यतिखेर दलितहरू थिएन। अनि तिजको बेलाको थियो, तिजको बेला क्या, अनि सबै माथि दर खाने, अनि माथि मेरो बहिनीले मित पनि लगाएको थियो, सैनी लगाएको थियो भनौँ न, घेल्से लगाएको, घेल्से लगायो।
सैना।
अनि त्यहाँ गएर एकछिन गीत गाइयो। गीत गाएपछि अनि सल्लाह के भयो भन्दाखेरि सबैको घरबाट काँक्रो ल्याउने, आफ्नो घरको काँक्रो आफैले टिप्ने, अरूले नटिप्ने, मतलब चोरी नहोस् भनेर क्या, चोर्न त चोर्ने, आफ्नो घरको काँक्रो आफूले टिप्ने। अनि माथिबाट आइयो, फर्स्ट मेरै घरमा आयो, सबभन्दा तल्लो घर मेरै हो। अनि यहाँ आएर एउटा काँक्रो टिपेर गयौँ। गएको त्यो आइको मैले देखाएको थिएँ नि रुख, त्यो गोफनको बुटमा ठ्याक्क त्यहाँ खोल्सामा पुगेको थियौँ। अब त्यहाँ टिप्ने भनेर उताबाट त तपाईँको लगभग लगभग 12 फुट जति अर्को जति सेतो कपडामा यत्रै थियो।
हजुर।
यसरी आयो, sir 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 आयो। अनि गोवानको बुट भन्ने छ, त्यसमा चाहिँ हातले नसमाइकन हामी यो सिँढी हुन्छ नि, त्यस्तो सिँढीमा चढेर चाहिँ हातले नसमाइकन खुइँ खुइँ गयो टुप्पोमा। अहिले म जसरी बसेको छु उहाँ गएर यसरी नै खुट्टा हल्लाउनु थाल्यो। त्यसको खुट्टा यसरी हल्लाउँदाखेरि भुइँ छोयो त्यो।
ओहो।
गोवानको बुटको टुप्पोमा त्यो बसेछ, म बसेको यसरी यसो गर्दाखेरि यसरी हल्लाउँदाखेरि तपाईँको खुट्टा भुइँमा त्यति हालको सेतो, फेरि एकदम सेतो, के भन्छ त्यसलाई, सेतो सेतो कपडा, सेतो कपडै हो त्यो।
कपडा जस्तो,
त्यस्तो भयो।
टाउकोहरू हात खुट्टा सबै थियो त्यसको?
हात खुट्टा सबै देखेको।
टाउको?
टाउको पनि थियो।
अनुहार देख्नु के भएन?
अनुहार त अब अलि आँधो आँधो जुन लगाएको थियो, अनुहार त छर्लङ्ग त भएन, तर सेतो कपडा लाएर यति अब 12 फिटको चिज भनेपछि त अब कत्रो होला, त्यत्रो चिज आएर रुखमा यसरी खुट्टा हल्लायो। अनि दुईजनाले देख्यौँ, अरू पाँचजना अरू पछाडि थिए, तिनीहरूले देखेनछन् फेरि। ओइ मान्छे आयो, मान्छे आयो भनेपछि मैले
हजुरले के गर्नु देख्नेहरूले के गर्नुभयो?
देख्ने, हामी दुइटा त लुक्यौँ नि, त्यहाँ लुक्यौँ। अरू दुईजनाले तिनजनाले देखेनन्, तिनीहरू अगाडि गएको थिए। तिनीहरूले नदेखेपछि के भयो, ओइ त्यहाँ मान्छे आयो क्या, त्यहाँ बस भनेछु मैले है। अब चोरेको त हो, काँक्रो चोर्न जाने बेलामा कुरो हो क्या। अनि यसरी उसको चाहिँ कानबाट हावा यसरी स्वाट्ट गएको थियो अरे।
कसको?
साथीको। उसले मान्छे नदेखेको, हामीले देखेको, ओइ आयो लुक भन्दाखेरि उसको हावा चाहिँ कानबाट यस्तो गरेर हावा आउँछ नि, हो त्यस्तो भएको अरे कि त्यसलाई। मैले देखेन, हावा पनि यस्तो गएको थियो भनेर त्यसले भनेको थियो।
ए हजुरले देख्नुभयो सँगै भएको दुईजनामा?
दुईजनाले देख्यौँ, तिनजनाले अगाडिकोले देखेन।
दुईजना देख्नुभयो? ए देखेन, तर हावा फुत्त गएको
फुर्र अनुभव त्यस्तो भएको थियो कि त्यसलाई। हामीले त्यस्तो भयो, ओइ त रुख भन्दाखेरि किन नरुकेको भन्दाखेरि हामीले त देखेन नि त भनेर भन्यो। तर त्यो चाहिँ रियल घटना हो फेरि मेरो।
यो घटना।
तेस्रो घटना।
तेस्रो घटना। अब यस्तै गरिकन अर्को घटना सुनौँ अब तपाईँको।
अर्को चाहिँ घरै थियो गोठ है, त्यही अलि अलि पाकै भएपछि हो त्यो त।
ल कति वर्ष अगाडि
मेरो सायद बिहा त भएको थिएन होला, 20 25 26 27 को उमेरको थियो होला।
हजुर।
अनि यहीँबाट घाँस काटेर गएँ उहाँ। त्यो बेला साथी नपाउने एक्लै थिएँ कि। अनि उहाँ टुनिवास भन्ने ठाउँमा घाँस काट्न गएँ।
हजुर।
नेमारा बोट एउटा ढाल्यो, चार मुठा बनायो, अनि घाँस काटेर आयो। दुई बिसाउनु गर्दाखेरि त्यो लेबुदे डाँडा भन्छ हामीले, मतलब चिप्ले खोलाको डाँडा पनि भन्छ, गुरुङ भाषामा लेबुदे डाँडा भन्छ। हो त्यहाँ गएर एकछिन बिसाएको, तलबाट त चट्ट लाएर ढाका टोपी लगाएको, भाङ्रा सेतो लगाएको।
कति बजेतिर?
4 बजे।
बेलुका 4 बजे?
बेलुका 4 बजे। सुनसान छ, म एक्लै छु माथिबाट घाँस बिसाएर भर्खरै आएर बिसाएको मात्रै छु। अनि यसो पिसाब लाग्यो, यता जानु तलबाट मान्छे आएर रहेछ। अनि आएर हेर्छु भनेको देख्यो कि छर्लङ्गै देख्यो, ढाका टोपी लगाएको छ, भाङ्रा लगाएको छ, यहाँ तल चाहिँ कछर लगाएको छ, कछर लगाएको छ। त्यसको दुरी भनेको कम्तीमा पनि 2 मिनटको मात्रै होला क्या। त्यो तल छ, म माथि डाँडामा छु।
कपडा कस्तो लाग्छ, सफा छ कि मैलो छ?
एकदम सफा, भर्खरै लाहोरबाट आएको छ, भर्खरै लाहोरबाट आएको छ कि।
ए
त्यसो भएपछि अनि मैले ए आउला नि त को रहेछ भनेर एकछिन कुरेँ। त्यहाँदेखि त मेरो त आङ त फुल्दै आयो क्या, काँडा पनि उम्रियो, डर लाग्यो क्या। पछि म त आउला आउला आउँदै आएन। नआएपछि के गर्ने त, मैले कुरेलो पनि हालेँ, ऊ ऊ गरेर अझै बोलाउनु पनि बोलाएँ। मान्छे नचिनेपछि त अब त्यतिकै फलाना भनेर त बोलाउनु त भएन। अनि ऊ ऊ गरेको त्यो त आउला आउला आउँदै आएन। त्यहाँदेखि त झन् काँडा उम्रियो, काँडा उम्रियो। यो त यस्तो चिज पो रहेछ क्या, मान्छेले हाम्रो आमाहरूले भन्थ्यो पहिला यस्तो यस्तो हिँड्छ है भन्थ्यो, आज त्यही रहेछ क्या जस्तो लाग्यो। अनि त्यहाँदेखिको म त डरले त्यो घाँसको बारी त नबिसाइकन घरै आएको लु, यस्तो डर लाग्दो।
त्यो मासतिर आउँदै थियो हजुरतिरै, अनि फेरि दायाँ बायाँ जाने बाटो छैन?
छैन, बाटो छैन, उता झाडी छ, यता पनि खोला छ।
ए
त्यस्तो ठाउँमा आकारमा झम्क्यो, म डाँडामा बिसाएको, त्यो चाहिँ तलबाट आउँदैछ माथि, तर मनिर आउँदाखेरि त्यो बिलायो।
त्यसको अनुहार देख्नुभयो थियो?
अनुहार त हेर्दाखेरि त ठ्याक्कै हाम्रो गाउँको अब एकजना बाजे मिल्छ, अहिले त नाम लिनु मिल्दैन। बाजेसित ठ्याक्कै मैले उही भनेर आएको नि, त्यही बाजे भनेर आएको।
अनुहार पनि देख्नुभएको है?
अनुहार पनि देखेको, ढाका टोपी लगाएर ठ्याक्कै त्यही हो के, त्यस्तै देखेको। तर त्यहाँनिर आउँदाखेरि त्यो बाजे भए त मलाई त चिनेको थियो, बोलाउनु थियो होला, मैले पनि सोचेँ होला यति बेला कहाँ आयो, म त घाँस काटेर फर्केँ भन्थ्यो होला। तर त्यो मान्छे त्यहीँ बिलायो के, यत्तिकै यहाँबाट यो आलुबारी जतिकै फरकमा त्यो त्यहीँ बिलायो भनेपछि त्यस्तो त्यस्तो घटना भएछ मसित।
ए हो हो है। तपाईँसँग त्यस्तो घटना घटेको छ। अनि यस्तै गरी अर्को घटना पनि छ तपाईँसँग।
अर्को घटना चाहिँ यो टुनबास खोलादेखि माथि कुर्चुटु खर्क भन्छ हामीले, त्यहाँ त्यतिखेर मेरो गोठ चाहिँ भैँसी चाहिँ लगेको, गोठ नबनाएको, ओढारमा बस्थेँ, 2 रात मात्रै बसेको के।
ओढारमा बस्ने है?
ओढारमा बसेको 2 रात एक्लै।
माथि वनमा एक्लै? डर लाग्थेन?
डर त अब भैँसीहरू हुन्थ्यो, डर लाग्ने कुरै भएन। अनि त्यो ओढारमा बस्दाखेरि तल त के भन्छ एकखेर उही गरेर चिच्यायो राति 12 बजे ठ्याक्कै। त्यतिखेर त अब मेरो त ठुलो मोबाइल त थिएन, त्यो फुच्ची मोबाइल थियो, त्यसैमा टाइम हेर्थेँ। त्यसरी अब सन्चो बिसन्चो घरतिर त्यो खबर गर्ने खाले सानो मोबाइल थियो, हो त्यही हेरेर बसेको थिएँ। ठ्याक्कै 12 बजे थियो। त्यही अहिले म यहाँ ढ्याङ्ग्रो बजायो भने जस्तै दिर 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 गर्दै आयो। अनि घन्टी पनि बजायो, यहाँ आडैमा आयो जस्तो गरेको के, आडैमा आज पनि त्यो कुरो गर्दाखेरि मेरो आङ फुलेछ अहिले, त्यति माथि डराएको। अब जानु त कहाँ जाऊँ त्यस्तो राति 12 बजेको राति है। अनि त्यस्तो गर्दै आगो बालेको थियो नि, आगो बालेर मन्दिर त आउन सकेन।
आगो बाल्नु भयो थियो?
त्यो कुर्चुटुको खर्कको त्यो तल्लोपट्टिको डिलबाट कराएको, एकचोटि त्यहाँ कराएको, अर्कोचोटि जलजलको डिलमा कराउनु गयो, अर्कोचोटि कराउँदाखेरि त कर्बु डाँडा काट्यो।
ए
त्यस्तो हावा, त्यस्तो तरिकाले त्यो हिँड्दो रहेछ। मान्छेले हुँदैन भन्छ तर हुन्छ,
तपाईँ फेरि अब यस्तो वनमा अब खर्कातिर एक्लै एक्लै ओढारमा बस्ने मान्छे, नडराउने मान्छे, त्यो त सधैँ बसिराख्ने मान्छे तपाईँ त्यसरी होइन?
सधैँ बसिरहन्छ, तर संजोगले हो कि त्यो भेटिने भनेको संजोगले हो, तपाईँको संजोगले भेटिन्छ,
ए त्यो जहिले पाए तैँले अब हामीले देख्छौँ त्यहाँ गएर हेर्छौँ भनेर पाइँदैन।
पाइँदैन, त्यो पाइँदैन। अहिले मैले भनेको अहिलेसम्म त मसित परेको हो, तर कोही कोहीले के भन्छन् अझै खर्क खर्कमा गीत पनि गाउँछ रे, गीत पनि गाउँछ रे भन्ने सुनेको छु मैले।
ए कस्तो गाउने केटी मान्छेले?
केटी मान्छेले अथवा केटा मान्छेले है, जुन अब आदिवासीहरू अब लेखा लेखामा गोठ बस्दाखेरि अब रुखबाट खसेको हुन्छ, त्यस्ताहरूले गीत पनि गाउँछ र बोलाउन पनि बोलाउँछ अरे भन्ने सुनिएछ। त्यो चाहिँ अब हुन्छ के। हजुर।
ओढारमा त्यसरी कति बस्नुभयो अनि गोठ पनि बनाउनु भयो।
गोठ पनि बनायो।
अनि गोठमा बस्दाखेरिको अनुभव छैन जस्तो कि?
गोठमा बस्दाखेरि त खोइ खोला खर्क भन्ने ठाउँ छ, त्यहाँ एउटा फेरि अहिले माथि छ त्यो, अहिले कोचरे भन्ने ठाउँमा छ त्यो कामी, हामीसँगै गोठ बस्ने हो। तर उसले चाहिँ के भन्छ, मलाई त यहाँ बस्नै दिएन भाइ, तिमी कसरी बसेछौ, तिमी डर लाग्दैन भन्यो। तर मैले त्यो ठाउँमा फेरि मैले किनभने जाने बित्तिकै धुप धुवार गर्छु, सिमे भीमे हाम्रो सिमे भीमे हुन्छ नि देउतालाई, अनि सबैलाई धुप दिएर मात्रै मलाई बस्छु। त्यही भएर कोही कोही बेलामा देखिए मात्रै हो, नत्र सिधीमिधी मलाई त्यस्तो हुँदैन। म डराउने डराउने धुप धुवार गरेपछि अनि म एउटा हनुमानजीको भक्त पनि हो। तपाईँ पनि अकालमा मृत्यु नहोस् भनेर एउटा उपाय बताउँछु तपाईँहरूलाई। मैले भोगेको कुरोमा के गर्नुपर्छ भने मङ्गलबारको दिनमा तपाईँले, म हनुमानजीको भक्त हो, म हनुमानजीले मान्छु, हनुमानजीको मन्दिरमा रातो झन्डा चुच्ची पारेर त्यो एउटा झन्डा तपाईँले हनुमानजीको मन्दिरमा चढाउनुहोस्, अकालमा मृत्यु तपाईँको कहिले पनि हुँदैन।
हजुर हजुर।
त्यति कुरा ख्याल राख्नु होला।
मङ्गलबार पारेर।
मङ्गलबार पारेर हनुमानजीको नाममा ल हनुमानजी भनेर बजरङबली भनेर उ गरिदिनु, मन्दिरमा चढाउनु, कहिले एक्सिडेन्ट पनि हुँदैन, अकालमा मृत्यु हुँदै हुँदैन।
अनि तपाईँ त्यसरी अब लेखा लेखामा बस्नुभयो, बाघ भालुको डर कतिको हुन्छ?
बाघ भालु त तपाईँको एकचोटि म यहाँबाट जाँदाखेरि बाघ भालु त अब सधैँ नै भेटिरहेको छ नि, भेट्न त हामी अब जङ्गलमा हिँड्ने मान्छे त भेटिरहेको छ। एकचोटि चाहिँ डरलाग्दै भयो, कसरी भयो भन्दाखेरि गोठ सबै तल झारेको थियो। हाम्रो के थियो भने हालहालेको साग टिप्ने भनेर मुसिरमा जान्थ्यौँ, गएको मुसिरमा गोफ्लो पाकेको रहेछ।
गोफ्लोमा चाहिँ भालु रहेछ, हामी त्यो हालाले साग टिप्ने भनेर गएको। कुर्चुटीकै म कुर्चुटी खर्कमा पुग्ने बेलामा त्यहाँबाट लखटेर टुनभासम्म ल्याएको छ मलाई।
ए भालुले?
सिस्नो गाँच र पातिया गाँच त कति नाग्यो नाग्यो, पछि त ज्यान फुलेर सिस्नोले पोलेर के त्यस्तो भएको, त्यस्तो डरलाग्दो भएको।
योभन्दा बाहेक पनि छ तपाईँसँग त्यस्तो डरलाग्दो घटना कुनै?
मेरो सोल्टी र म थिएँ है, मुसुरीको टाइम थियो। सोल्टीहरूले पनि तल धार्था भन्ने ठाउँमा खेती गर्थे, धान गर्थे भनौँ न। अनि धान मार्ने कार्यक्रम थियो। अनि धान मार्दै मार्दै तपाईँको ढिलो भयो। ढिलो भएपछि मामाहरू अरू खेतालाहरू धान बोक्ने मान्छेहरू माथि धार्थाको माथिबाट गए। त्यो सोल्टी र म चाहिँ हाम्रो यही यहाँबाट पनि छ क्या एउटा बाटो, खैतीबाट जाने बाटो, धार्थाको बाटो भन्छ। यसरी आउँदै थियौँ। ठ्याक्कै हाम्रै मेरै खेतकै पुछारको गरामा खोल्सो छ।
हजुर।
त्यहाँ आउँदाखेरि तपाईँको शङ्ख बजायो दुईचोटि, तु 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 गरेर बजायो। अनि ओ यहाँ त शङ्ख भयो भनेर सोल्टी र म त अब एकै ठाउँमा डल्लो भयो। अनि झन् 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 लखडला जस्तो गऱ्यो। हामी यहाँ आउँदाखेरि यो डाँडामा बजायो, अनि फेरि यहाँबाट ऊ त्यहाँ गयो, यहीँ बजायो। हामीले ऊ त्यो डाँडा त्यो मकरे गरेर भन्छ, त्यो मकरे गरेरसम्म हामीले खेदेको त्यसले।
ए शङ्ख बजाउँदै आएपछि?
शङ्ख देखेको त केही होइन, शङ्खको धुन चाहिँ एकदम क्लियर आएको क्या। बिचरा अहिले मेरो सोल्टी चाहिँ बित्नुभयो, यही सालमा बित्नुभयो।
हजुर हजुर।
बिचरा अब के गर्ने, यस्तै छ।
त्यसो भए अब हजुरसँग भएको घटनाहरू यति नै हो?
अहिलेसम्म त मेरो जीवनमा घटेको यति हो, रियल घटना हो फेरि यो।
हजुर हुन्छ, तपाईँसँग आइयो, अब तपाईँको घरमा आइयो, यसरी बसियो, अब खाइयो, तपाईँको कथा पनि सुन्न पाइयो होइन। यसको लागि तपाईँलाई हाम्रो तर्फबाट त एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
हजुर।
त्यसै गरी तपाईँको मामाले हामीलाई यहाँसम्म ल्याइदिनु भयो, उहाँलाई पनि हामी एकदमै धेरै धन्यवाद दिन चाहन्छौँ।
हजुर।
अब तपाईँलाई अहिले देश विदेशबाट धेरै दर्शकहरूले तपाईँलाई अहिले प्रत्यक्ष हेर्दै हुनुहुन्छ, तपाईँको कथा सुन्दै हुनुहुन्छ।
हजुर।
उहाँहरूको तर्फबाट पनि तपाईँलाई धन्यवाद दिन चाहन्छौँ।
हजुर।
र आगामी दिनमा तपाईँको जीवन सुखमय होस्, कष्टहरू कुनै पनि त्यस्तो व्यवधानहरू नआओस् भन्ने कामनासहित हामी तपाईँसँग बिदा हुन चाहन्छौँ। नमस्ते, धन्यवाद।
हजुर, नमस्ते।